साथीहरू नमस्ते, तपाईँहरू अहिले हुनुहुन्छ मेरो युट्युब च्यानलमा। तपाईँहरू पक्कै नयाँ हुनुहुन्छ होला। मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो चाहिँ हाम्रो पहाड हो, जहाँ चाहिँ हामी अस्तिको दसैँमा टिका लाउन गएको थियौँ। हजुरआमाको हातबाट टिका लाउन गएको थियौँ। तपाईँलाई चाहिँ मैले देखाइरहेको छु। यहाँ चाहिँ तिनवटा जिल्ला छ। एउटा पहाडी देखिएको डाँडा भोजपुर हो। यो जुन तपाईँले घरहरू देख्नु भएको छ सङ्खुवासभा हो र यतापट्टिको अर्को डाँडा भनेको धनकुटा हो। त्यहाँ चाहिँ हामी गएको थियौँ। त्यहाँ तल चाहिँ अरुण नदी पनि छ र यो चाहिँ हाम्रो पहाड घर हो। हाम्रो घरमाथिबाट खिचिएको भिडियो हो। कस्तो लाग्छ तपाईँहरूले त्यस्तै प्रतिक्रिया दिनुहोला। अरू अरू भिडियोहरू पनि म जोड्दै जान्छु, तपाईँहरू पक्कै पनि हेर्दै जानुहोला। र पहाडमा पहाड भए पनि यहाँ चाहिँ हाम्रो गाई गोठ छ। एउटा गाई पनि छ हाम्रो, जुन तारी गाई हो। हामीले यसको दुध पनि खायौँ। र हाम्रो दुईवटा खसी छ, दुईवटा खसी, एउटा सेतो अर्को खसी छ। यो खसीलाई पनि घाँस हालेको थियौँ। कालो खसी छ। तल चाहिँ रोड छ, रोडमा गाडीहरू कुदिरहेको थियो। यहाँ चाहिँ दिदीहरू र मेरो बाबा चाहिँ काम गरिरहनु भएको छ र मेरो बहिनी पनि त्यहीँ बसिरहनु भएको छ, छेउमा बसिरहेकी छिन्। पहाड गएकी थिइन् बहिनी पनि। यो चाहिँ हाम्रो जाँदाको गाडीको भिडियो हो। यसरी हामी गएको थियौँ। यसरी हामी चाहिँ गएको थियौँ होइन। बाटो एकदम राम्रो बाटो थियो, त भए पनि हामीले सिट पाएनौँ, धेरै गाह्रो भयो। एकदम दसैँको बेला गाडीमा धेरै भिडभाड थियो। त्यसरी नै गइयो। एकदम धेरै चाहिँ गाह्रो भयो, किन दसैँको बेला पहाडमा अलिकति थोरै गाडी चल्ने भएको भएर अलिकति गाह्रो हुन्छ। र पनि हामीले यात्रामा चाहिँ धेरै इन्जोय गऱ्यौँ, धेरै खानेकुराहरू खायौँ होइन। यो चाहिँ हाम्रो भेडेटार कटेपछिको पहाड हो। यो चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ। बिचबिचमा त्यहाँ चाहिँ टमाटरहरू बेच्न पनि राख्नु भएको छ। टमाटरहरू, हरेक कुराहरू, उखुहरू बाटामा पाइएको थियो। र धेरै कुराहरू हामीले खाँदै खाँदै पनि गयौँ, एकदम धेरै इन्जोय पनि गऱ्यौँ। र तपाईँहरू पनि कुनै पहाडमा जानुभएको छ भने यसरी नै भिडियो बनाएर हाल्नु होला, आफ्नो पहाड सबैलाई देखाउनु होला है। हामीले देखाएको थियौँ, कस्तो लाग्यो त्यस्तै गरिदिनु होला है। धन्यवाद।